ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ र हाम्रो एस्ट्रो दर्शन परिवारमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले घरमा बत्ती बाल्दाखेरि, मन्दिरमा बत्ती बाल्दाखेरि या दैनिक रूपमा तपाईँले घरको मुख्य द्वारमा दियो बाल्दाखेरि या कुनै पनि स्थानमा तपाईँले दियो बाल्दै हुनुहुन्छ भने निकै महत्त्वपूर्ण यो कुराहरू छ जुन हामीले गर्नै नहुने गल्तीहरू, जसले गर्दाखेरि हाम्रा पितृहरू रुष्ट हुन्छन्, कुलदेवताहरू रुष्ट हुन्छन्, देवी देवताको कृपा हामीलाई प्राप्ति हुँदैन। हामी दियो त बाल्छौँ, तेल खर्च गर्छौँ, अनेक प्रकारले मन्त्र पनि जप्छौँ, तर यी सानो सानो गल्तीका कारणले हामीले न त पूजाको फलको प्राप्ति गर्न सक्छौँ, न त हाम्रा इष्टदेवता खुसी हुन्छन्, न त पितृदेवता खुसी हुन्छन्, न त कुन कुलदेवताहरू खुसी हुन्छन्, न महालक्ष्मीको कृपा, न अन्य देवी देवताको कृपा हामीलाई प्राप्त हुन्छ। यसका कारणले गर्दा हामीले घरमा, मन्दिरमा दैनिक रूपमा बत्ती बाल्दाको नियमलाई लिएर या दैनिक रूपमा बत्ती बाल्दाखेरि हामीले विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू के के छन् र दियो कसरी बाल्नुपर्छ, दियो बाल्दाखेरि कता फर्काएर बाल्नुपर्छ, सुख शान्ति समृद्धिका लागि, पितृको लागि कता फर्काउने र यसै गरी हामीले महालक्ष्मीको धन प्राप्तिका लागि दियो कता फर्काएर बाल्ने भन्ने आज र हामीले गर्नै नहुने गल्तीहरूको बारेमा मैले विशेष रूपमा यिनै कुराहरूलाई समेटेर यहाँहरूका माझमा उपस्थित भएको छु। दर्शक महानुभावहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। घरको मन्दिरमा दीप प्रज्वलन गर्दाखेरि यस्ता गल्तीहरू तपाईँहरूले कहिल्यै पनि नगर्नुहोला। पूजाको पूर्ण फल कहिल्यै पनि हामीलाई प्राप्ति हुँदैन र हामी जतिसुकै घन्टी शङ्ख बजाए पनि, जतिसुकै दियो बाले पनि हामीलाई त्यसको फल प्राप्ति नभएका कारणले हाम्रो जीवनमा जस्ताको तस्तै दुःख रहन्छ र दुःख पनि कम हुँदैन। र दियो कसरी बाल्ने, यदि तपाईँ आफ्नो घरको मन्दिरमा दियो बाल्नुहुन्छ, मुख्यद्वारमा दियो बाल्नुहुन्छ, मन्दिर दिनदिनै जानुहुन्छ, दियो बाल्नुहुन्छ भने तपाईँको लागि आज म केही विशेष नियमहरू जुन सफलता, धन, सुख, शान्ति, समृद्धि प्राप्त हेतु र कुल पितृहरूलाई खुसी बनाउने टिप्सहरू मैले लिएर उपस्थित भएको छु। हिन्दू सनातन धर्म एवं ज्योतिष शास्त्र, वेद पुराणहरूमा दीप प्रज्वलनलाई निकै महत्त्व बनाइएको छ, निकै महत्त्व दिइन्छ र मानिन्छ। दियोले, हाम्रो दीपले हाम्रो अन्धारोलाई नष्ट गर्छ र प्रेतबाधा, भूत प्रेत, नेगेटिभ नकारात्मक शक्ति, वास्तु दोष समेत अन्त गर्छ भनेर शास्त्रमा बताइएको छ। दीप जलाउनलाई हामीले विशेष महत्त्वपूर्ण मान्नु मात्र होइन कि यति पवित्र र पवित्र मानिन्छ। दीप प्रज्वलनले सबै धार्मिक अनुष्ठान र हरेक काममा प्रथम शुभ मानिन्छ र बिना दीप प्रज्वलनको हामीले न त कुनै पूजापाठ गर्न सक्छौँ, न त कुनै पूजा गर्न सक्छौँ र यसलाई हामीले निकै शुभ मानिन्छ। एउटा तन्त्र मन्त्र विधि विधान गर्नेले पनि दियो नबालिकन कुनै कार्यहरू गर्दैन भने त देव कार्यहरूमा, पितृ कार्यहरूमा या कुनै शुभ कार्यहरूमा, माङ्गलिक कार्यहरूमा दीप प्रज्वलन एवं दियो जलाउन महत्त्वपूर्ण भूमिका मानिन्छ। र दीप प्रज्वलन बिना कुनै पनि पूजा वा पाठ या कुनै पनि पूजा हुँदैन र पुरा हुँदैन, अधुरो हुन्छ। त्यसमा दियोको मेन मुख्य भूमिका हुने गर्छ र मुख्यतः घरको मन्दिरमा दीप प्रज्वलन गर्नु निकै हाम्रो घरमा फाइदाजनक हुन्छ। जस्तै प्रेतबाधा, वास्तुदोष, घरमा उन्नति रोकिनु, प्रगति रोकिनु, प्रगति नहुनु, यसमा हामीले दैनिक रूपमा दियो प्रज्वलन गर्दा हाम्रा घरमा दिन प्रतिदिन प्रगति र उन्नति हुने गर्दछ। दर्शक महानुभावहरू, दियोले हाम्रो घरलाई सकारात्मक ऊर्जाको वृद्धि गर्छ, सकारात्मक ऊर्जाहरू लिएर आउँछ, अन्ध्यारोलाई हटाउँछ, साथै तपाईँको नकारात्मक ऊर्जालाई हटाइदिन्छ। जो घरमा रोगी छ, बिरामी छ, कष्ट छ, बाधा छन्, अवरोध छन्, समस्या छन्, सङ्कट छन्, यसलाई हरण गरिदिन्छ। र तर ज्योतिष शास्त्रमा दीप प्रज्वलन गर्नमा या कुनै शास्त्रहरूदेखि लिएर दीप प्रज्वलनका केही नियमहरू बताएका छन्, जसलाई हामीले पालना गर्यौँ भने हामीले धेरै समस्यालाई समाधान गर्न सकिन्छ, आउने बेला नराम्रो सङ्कटलाई हामीले रोक्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। ज्योतिष तथा वास्तु विज्ञ शास्त्रहरूदेखि लिएर ठुल्ठुला गुरु पण्डितहरूले लिएर दिव्य त्रिकालदर्शीहरूले लिएर अनेक कुराहरू गर्छन् भने आज घरको मन्दिरमा दीप प्रज्वलन गर्दाखेरि गर्ने नहुने गल्तीहरूबाट हामी कसरी बच्न सकिन्छ र हामीले समृद्धिको कमी नहोस्, धनको कमी नहोस् भनेर हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू आज म तपाईँको बारेमा यहाँ तपाईँहरूलाई बताउन जाँदैछु। बत्ती बाल्ने दिशाको एक नम्बरमा हामीले ध्यान दिनुपर्छ। सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने ज्योतिष्य शास्त्रमा दीप प्रज्वलन गर्नु अगाडि त्यसको दियोलाई हामीले दिशालाई मुख्य, यदि तपाईँ घरमा कुनै दियो बाल्न जाँदै हुनुहुन्छ, दियो जलाउँदै हुनुहुन्छ भने पहिला हामीले दीप प्रज्वलन गर्ने दिशालाई विशेष रूपमा ध्यान राख्नुपर्छ। दियो हामीले यस दिशामा बाल्ने, कुन दिशामा बाल्ने, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, ईशान आदि कोण, यहाँ विभिन्न दिशाहरूमा कुन दिशामा बाल्ने र कुन दिशामा दियो बाल्दा कस्तो फल प्राप्ति हुन्छ। पूजा गर्दा दियो कुनै पनि दिशामा हामीले जस्तो पायो उस्तै दिशामा राख्नु हुँदैन। कैपटक हामीले दियो बाल्दाखेरि गलत दिशामा राखियो भने घरमा सङ्कट आउने गर्छ, प्रेतबाधाहरूको उत्पन्न हुने गर्छ। र हामीले पूजा गर्दा कुनै पनि दिशामा दियो राख्नु, जस्तै सोच्दै नसोचिकन दियो राख्नु हुँदैन, तर दिशाको पहिला चयन गर्नुपर्छ। गलत दिशामा राखिएको दियोले, बत्तीले हामीलाई धनहानि, चोटपटक, एक्सिडेन्ट, दुर्घटना, नराम्रो बिमारहरू, रोगहरू, अनेक प्रकारका समस्याहरू लिएर आउने गर्छ। तर गलत तरिकाले दियो बाल्दा तपाईँको करोडौँ अरबौँ रुपियाँको विनाश पनि हुन्छ, धन हानि हुन्छ, सङ्कट हुन्छ। नभइकन घरमा तपाईँको स्वास्थ्यमा समेत घर परिवारमा समस्या आउने गर्दछन् र समस्या निम्तने गर्छन्। यदि तपाईँले यो दियो बाल्दाखेरि यी कुराहरूमा गल्ती गर्नुभयो भने ठुलो सङ्कट पनि आउन सक्छ। र मन्दिर नजिकै दीप प्रज्वलन गर्दै सधैँ पश्चिम दिशाको ध्यान दिनुपर्छ। यस दिशामा दियो राख्नाले के हुन्छ, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। र हामीले सधैँ घरको मन्दिरमा दियो बाल्दा पश्चिम दिशामा प्रज्वलन गर्ने भने यसमा चाहिँ के हुन्छ भने यसले सकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ। वास्तु शास्त्र अनुसार होस्, हामीले मन्दिरमा दियो बाल्दा, घरको मन्दिरमा दियो बाल्दा भगवानको अगाडि दुई प्रकारको दियो बाल्न सकिन्छ। यदि भगवानको दाहिनेतर्फ हुनुहुन्छ भने घिउको दियो जलाउनु पर्छ, शुभ मानिन्छ। यदि भगवानको देब्रे हातमा तपाईँ विशेष गरेर देब्रे हातपट्टि हेर्ने भने, हेर्नुहुन्छ भने तेलको दियो जलाउनु पर्छ। र तर शास्त्र अनुसार घरको मन्दिरमा घिउको दियो जलाउनु सबैभन्दा शुभ मानिन्छ। घरको मन्दिरमा बाहिरपट्टि दियो जलाउँदाखेरि तपाईँको लागि घिउको दियो जलाउनु निकै शुभ मानिन्छ है। र अर्को कुरो, तपाईँले सुख, शान्ति, समृद्धि, सफलता, लक्ष्मीको प्राप्ति होस्, धनको कमी नहोस् भनेर यदि दियो बाल्नुहुन्छ भने उत्तरतिर फर्काएर दियो बाल्नुहोस्। जीवनमा सधैँ ऊर्जा मिलिरहोस्, सकारात्मक मिलिरहोस्, धनको वृद्धि होस्, रोग नलागोस् भनेर दियो बाल्दै हुनुहुन्छ भने तपाईँले पूर्व फर्काएर दियो बाल्नुहोस्। पूर्व फर्काएर दियोको मुख पूर्व गर्नुहोस्, जोतको मुख पूर्व गर्नुहोस्। धन धान्य समृद्धि सफलता प्राप्ति गर्न चाहनुहुन्छ, लक्ष्मी प्राप्ति गर्न चाहनुहुन्छ भने उत्तर दिशामा दियो फर्काएर बाल्नुहोस्। दक्षिण दिशामा पितृको लागि। र यसै गरी म तपाईँलाई घरमा दियो बाल्दा फुटेको बत्ती कहिल्यै पनि जीवनमा प्रयोग नगर्नुहोला। चिरिएको, चक्किएको या बत्तीहरू कुनै कारणले फोहोर बत्तीहरू, जीवनमा फोहोर बत्तीले तपाईँले बत्ती सफा गर्नुभएको छैन, त्यहाँ किरा मकोराहरू परेको छ या कुनै कसिङ्गरहरू परेको छ या दियो सफा छैन भने त्यो दियो तपाईँको लागि बाल्नु एकदमै घातक हुन सक्छ। यसले अनेक प्रकारको धनहानि, नेगेटिभ एनर्जीहरूको वृद्धि गर्छ। फुटेको दियो बाल्दा घरमा नकारात्मक शक्तिहरू, प्रेतबाधाहरू एकदमै बढी प्रभावित हुन सक्छन्, पितृहरू रुष्ट हुन सक्छन्, कुल रुष्ट हुन सक्छन्, देवी देवताको कृपा हामीलाई प्राप्ति हुँदैन। र यस्तो अवस्थामा नकारात्मक सङ्केत बढी हुने विश्वास गरिन्छ र कुनै पनि मनोकामनाहरू पूर्ण हुन सक्दैन। र दियो बाल्दै हुनुहुन्छ भने यो फुटेको दियो बाल्दाखेरि पूर्ण रूपमा तपाईँको कार्य सफल हुँदैन र र दियोको प्रयोगले लक्ष्मी क्रोधित हुनुहुन्छ। यदि फुटेको दियो, चिरिएको दियो यस्तो बालियो भने हामीले विशेष गरेर त्यस्तो अवस्थामा लक्ष्मीले घर छोड्नुहुन्छ, लक्ष्मी रिसाउनुहुन्छ, पितृहरू रिसाउँछन्, कुलहरू रिसाउँछन्, अनि प्रेत बाधाहरू वृद्धि हुन्छ, नकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ, सकारात्मक ऊर्जाहरूको कमी हुन्छ र हामीले फोहोर दियो, कसिङ्गरहरू फरेको या तपाईँको फुटेको चिरिएको दियो कहिल्यै पनि बाल्नु हुँदैन। यो कुरालाई एकदमै ध्यान दिनुहोला। अर्को कुरा, यदि तपाईँले बत्ती बाल्नुको फल भगवानलाई हामीले दियो अर्पण गर्नका लागि घिउको दियो बाल्ने र मनको मनोकामना पुरा गर्नका लागि तेलको दियो बाल्ने जनविश्वास रहेको छ र यस्ता बत्ती बाल्दा पक्कै पनि तपाईँलाई फाइदा हुन्छ। दियो यदि सुख शान्ति समृद्धि प्राप्त गर्न चाहनुहुन्छ भने दैनिक रूपमा तपाईँले धन चाहनुहुन्छ भने उत्तर दिशामा दियो फर्काउनुहोस्। सुख शान्ति समृद्धि लक्ष्मी प्राप्तिका लागि सधैँ घरमा ऊर्जा आँट बल सबैको मनमा उज्यालो होस्, भविष्य उज्यालो होस्, सबैको जीवनमा सूर्य जस्तै जीवन चम्किरहोस् भन्ने भने पूर्व दिशामा, यसै गरी वायुको लागि पश्चिम दिशामा र पितृको लागि दक्षिण दिशामा। यदि पितृको कृपा आशीर्वाद र प्रसन्नता चाहनुहुन्छ भने ओम समस्त पितृदेवताभ्यो नमः मन्त्रको, ओम दीपनारायणभ्यो नमः मन्त्रको जप गर्दै तपाईँले दक्षिण दिशामा पितृहरूलाई प्रसन्न बनाउनका लागि दियो बाल्न सक्नुहुन्छ। बत्ती कसरी बत्तीमा बत्ती राख्ने भन्ने कुराहरू पनि यहाँ मुख्य भूमिका हुन सक्छ। घरको मन्दिरमा दियो बाल्दा बत्तीको पनि विशेष हामीले ख्याल चाहिँ गर्नुपर्छ। घिउको दियो बाल्दा फुलको बत्ती प्रयोग गर्न सकिन्छ। तेलको दियो बाल्दा लामो समयको दियो प्रयोग गर्नुहोस्, तपाईँको लागि ज्योति लामो गर्नुहोस् र दियोको उज्यालोले दिशा सधैँ भगवानको तस्बिर अगाडि सही हुनुपर्छ, किनकि भगवानको अगाडिपट्टि हामीले सही अगाडिपट्टि राख्नुपर्छ, सही हुनुपर्छ र गलत दिशामा भगवानभन्दा टाढा भगवानको फोटोमा उज्यालो नहुनु यो गलत हो। यसो गर्दा के हुन्छ, हामीले जहिले पनि दियो भगवानको अगाडि सिधा र सधैँ दिशाको हामीले उज्यालो दिशा सधैँ भगवानको तस्बिरको अगाडि सही हुनुपर्छ कि जस्तो दियो बाल्दाखेरि त्यो दियोको प्रकाश चाहिँ सिधा भगवानको तस्बिरमा पर्नुपर्छ। त्यसले के हुन्छ, त्यहाँ हामीलाई छिटै हाम्रो मनोकामनाहरू पूर्ण हुन्छन् र ज्योतिष शास्त्रमा सिधा बत्तीको प्रयोग गर्नु अत्यन्त राम्रो मानिन्छ। सिधा बत्तीको प्रयोग गर्नु एकदमै शुभ मानिन्छ। दियोको दिशा दक्षिण दिशामा कहिल्यै पनि भुलवश नराख्नु होला, सिर्फ पितृको लागि, प्रेत आत्माको लागि मात्रै राख्ने गरिन्छ, बत्तीको एमको लागि राख्ने गरिन्छ, राक्षसको लागि राख्ने गरिन्छ भनेर भनिएको छ। र बत्ती तपाईँले कपासको हुनुपर्छ, जुन ज्योतिहरू हो कपासको एकदमै उत्तम मानिन्छ धागोको भन्दा। कपासको बत्ती अत्यन्त शुभ मानिन्छ र ज्योति बढी शुभ मानिन्छ है। ज्योति जुन हुन्छ तपाईँले जुन दियोमा राखेर चलाउनुहुन्छ, कपासको बत्तीहरू, धागाको, काँचो धागाको बत्तीहरू धेरैले बनाउनुहुन्छ। काँचो धागाको बत्ती बनाउँदाखेरि त्यो अशुभता मानिन्छ, त्यति राम्रो त्यति उत्तम फलको प्राप्ति हुँदैन। धेरैजनाले लाख बत्ती काट्ने गर्नुहुन्छ। यदि तपाईँले सक्नुहुन्छ भने, यदि तपाईँको साँच्चै नै लाख बत्ती बाल्दै हुनुहुन्छ, घरमा दैनिक रूपमा दियो बाल्दै हुनुहुन्छ भने रुईको बत्ती काट्नुहोस्। रुईको बत्ती अत्यन्त शुभ मानिन्छ, जसले हाम्रा सम्पूर्ण मनोकामनाहरू, इच्छाहरू पूर्ण हुन्छन्। र दर्शक महानुभावहरू, दीप प्रज्वलनका लागि हामीले गर्दा केही सरल नियमहरूको पालना गर्नु भयो भने तपाईँले यी मैले जुन कुराहरू भनेको छु, जीवनमा सधैँ समृद्धि, सफलता र भगवानको कृपा आशीर्वाद हामीले प्राप्त गर्न सकिन्छ र पूजाबाट विशेष फलको प्राप्ति हुने गर्छ। यदि तपाईँलाई यी कुराहरू, यदि जुन मैले भनिसकेका कुराहरू यदि फलो गर्नु भएन भने साँच्चै जीवनमा अनेक प्रकारको कष्टहरू, समस्याहरू पर्न सक्छन्। घरमा जुन हामीले दैनिक रूपमा दीप प्रज्वलन गर्छौँ, दैनिक रूपमा दीप जलाउँछौँ, जुन दैनिक रूपमा दियो जलाउँदाखेरि सम्पूर्ण दर्शक महानुभावहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि घरमा बिहान बेलुका दियो जलाउँदाखेरि यी 5 कुरा नियमहरू तपाईँले अझै जान्नै पर्नेछन्। किन भन्दाखेरि पूजामा हामीले चाडपर्वमा होस् या हाम्रो सधैँ दैनिक रूपमा दियो बाल्छौँ या घरमा दीप प्रज्वलन गर्छौँ, कहिलेकाहीँ अन्जानमा हामीबाट केही गल्तीहरू भइरहेका हुन्छन् जसले हाम्रो जीवनमा त्यो दियो बालिसकेपछि कहिलेकाहीँ टाउको दुख्ने, तनाव हुने, शरीरमा गाह्रो भए जस्तो हुने, यी कुराहरू धेरै हुन्छन् र हामीले हानि पनि बेर्नुपर्ने हुन्छ। जहाँ खुसी मिल्ने ठाउँमा मन दुखित हुन सक्छ। तसर्थ प्रकाश, बत्तीको प्रकाश, दियोको प्रकाशसँग सम्बन्धित नियमहरू महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, यसै गरी धार्मिक ग्रन्थ दीप बत्ती बाल्नुको ठुलो महत्त्व उल्लेखन अनेक प्रकारमा गरिएका छन्। शास्त्रहरूमा ऋग्वेदलाई मान्ने हो भने दियोमा देवता महिमा रहन्छ। सही कारण पूजा होस्, सांस्कृतिक पर्व होस् र चाडपर्व जस्तै हामीले नभइकन सधैँ घरमा सुरुवातमा दीप प्रज्वलन गरिन्छ। दीप या दियोको उज्यालोलाई ज्ञानको प्रतीक मानिन्छ र किनभने यसले अन्धकार र उज्यालोतर्फ लैजान्छ, अन्धकारलाई समाप्त पारेर हाम्रो जीवनलाई उज्यालोतर्फ लैजान्छ। यही कारणले गर्दा शास्त्रमा बिहान बेलुका घरमा दियो बाल्ने सल्लाह सबै शास्त्रहरूमा बताइएको छ र यसो गर्नाले सबै प्रकारको समस्याहरू हट्ने गर्छन्, सकारात्मक ऊर्जाको वृद्धि हुने गर्छ, मनमा शान्ति र कान्ति आनन्दको प्रकाशको वृद्धि हुने गर्छ र त्यसैले गर्दा दीप प्रज्वलन गर्दा हामीले केही महत्त्वपूर्ण कुराहरू अन्य पाँचवटा कुरालाई पनि ध्यान दिनुपर्छ। बत्ती बाल्दा यी नियमहरू पालना गर्नुभयो भने सदा सदा तपाईँका छोरा नाति पनाति व्यापार व्यवसाय आर्थिक पक्ष अनेक क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। दियो प्रज्वलन गर्नु अगाडि म तपाईँलाई पाँचवटा कुरा अझै सिकाउँदैछु, भन्दैछु। एक नम्बरमा दियो कहाँ राख्ने, यो कुराहरू अघि पनि बताएको थिएँ मैले, र दिशा कुन दिशामा राख्ने। ज्योतिषीय शास्त्रमा पूजा गर्दा दीप मात्र बालेर पुग्दैन, कहाँ राख्ने भन्ने कुराहरू पनि उत्तिकै जरुरी हुन्छ। त्यसैले दीप सधैँ भगवानको चित्रको अगाडि हुनुपर्छ एउटा कुरा। र यसबाहेक घिउको दियो बाल्दै हुनुहुन्छ भने देब्रे हातमा राख्नुहोस् र तेलको दियो बाल्दै हुनुहुन्छ भने दाहिने हातमा दाहिनेपट्टि राख्नुहोस्। तेलको दियो बाल्दै हुनुहुन्छ भने देब्रेपट्टि र यसै गरी घिउको दियो बाल्दै हुनुहुन्छ भने दाहिनेपट्टि भगवानको दियो राख्न सक्नुहुन्छ। यसै गरी दर्शक महानुभावहरू, अर्को कुरा तपाईँको बत्ती कस्तो हुनुपर्छ भन्दाखेरि हामीले जान्नै पर्ने, ध्यान न्याम राख्नै पर्ने कुराहरू, दियो मानिसहरूले हरेक प्रकारको बत्तीमा एउटै बत्ती प्रयोग गर्ने गर्दछन्, दियोमा एउटै प्रकारको बत्ती प्रयोग गर्ने गर्छन्। तर घिउ तेलको लागि बेता फरक हुनुपर्छ, किनकि घिउको बत्ती बाल्दाखेरि अलग र तेलको बत्ती बाल्दाखेरि फरक हुनुपर्छ। दियो बाल्दै हुनुहुन्छ भने बत्तीमा कपासको बत्ती राख्नु एकदमै शुभ मानिन्छ, तर तेलको दियो बाल्दै हुनुहुन्छ भने त्यसमा रातो धागाको बत्ती, जुन तपाईँको लागि यदि कुरा ख्याल गर्नुहोला, यो तपाईँको लागि जुन हामीले मोली हुन्छ धागो, यो जुन हातमा बाँध्ने मोली सबैलाई थाहा छ, त्यसको बत्ती काटेर बत्ती बाल्नुहुन्छ भने यसमा अत्यन्त शुभ मानिन्छ, जसले लक्ष्मीको कृपा आशीर्वाद सदा प्राप्ति हुन्छ र शुभ मानिन्छ। यदि तपाईँले अब कुन दिशामा दियो बाल्ने भनेर त अघि नै मैले बताइसकेँ, फेरि पनि धेरै मानिसलाई घरको कुनामा बत्ती कुन कुनामा बाल्ने भन्ने कुराहरूमा दोधारमा हुनुहुन्छ भने कहिल्यै पनि पश्चिम दिशामा, दक्षिण दिशामा, किन भन्दाखेरि पश्चिम दिशामा केही ऊर्जा प्राप्ति हुन्छ जसले वायुको प्राप्ति हुन्छ। हामीले दक्षिण र पश्चिम दिशामा दियो राख्नु हुँदैन, हामीले त्यसलाई चाहिँ आर्थिक समस्याको सामना गर्नुपर्छ। वायुको कोण भनेको वायु तरिकाले बगिराख्ने, नरोकिने दिशा भनेर भनिन्छ है। मैले अघि तपाईँलाई भनेको थिएँ वायु पश्चिम दिशामा दियो राख्नाले के हुन्छ, ऊर्जा मिल्छ भनेर, तर वायु ऊर्जा मिल्छ। र अर्को कुरा आर्थिक समस्याको सामना गर्नुपर्छ। दक्षिण दिशालाई हामीले बाल्नु हुँदैन, दक्षिणतिर राख्नु हुँदैन। यसरी तपाईँको दक्षिण दिशा नपरोस्। साँझको घरको मुख्य द्वारमा दीप प्रज्वलन गर्नाले हाम्रा कुलपितृहरू प्रसन्न हुन्छन् र जीवन जीवन्तर हाम्रो धन सम्पत्तिहरू प्राप्ति हुन्छ। र दर्शक महानुभावहरू, यसै गरी तपाईँले कुन दिशामा दियो बाल्ने, भगवानको पूजा गर्ने वा मन लागेको बेला हामीले दियो बाल्ने, यसो गर्दा हानि हुन्छ। तपाईँको सधैँ एउटै नियम हुनुपर्छ, दियो बाल्ने, पूजा गर्ने, मन लागेको बेलामा पूजा गर्ने, मन नलागेको बेलामा पूजा नगर्ने, अनि त्यसपछि कहिले उठ्न गाह्रो भयो भन्ने अनि ढिलो उठ्ने, त्यो चाहिँ गर्नु हुँदैन। भगवानको पूजा गर्ने वा मन लागेको बेला दियो बाल्दिने, मन लागेको बेला पूजा गर्ने, अघि पछि छोडिदिने, यसले के हुन्छ, तपाईँको घरमा धनहानि, सङ्कट, अनेक प्रकारका बाधाहरू आउँछन्। त्यसैले हामीले बिहान 4:30 बजेदेखि लिएर तपाईँको 10 बजे भित्रमा यो पूजापाठ हामी समाप्त गरिसक्नुपर्ने हुन्छ। र सबैभन्दा राम्रो र उत्तम भनेको ब्रह्म मुहुर्तमा दियो बाल्नु निकै शुभ मानिन्छ। साँझ 5 बजेदेखि लिएर बेलुका 7 बजेसम्म दीप प्रज्वलन गर्नु अत्यन्त शुभ मानिन्छ। र बिहान 4:30 बजेदेखि ब्रह्म मुहुर्तदेखि लिएर तपाईँको लगभग 5 बजेदेखि लिएर होस्, तपाईँको 10 बजेभित्रमा आफ्नो पूजापाठको कार्यहरू समाप्त गरिसक्नुपर्ने हुन्छ। र बेलुका 5 बजेदेखि तपाईँ योगा, ध्यान, मेडिटेसनमा बस्न सक्नुहुन्छ, दीप प्रज्वलन गर्न सक्नुहुन्छ। र यसै गरी दियो कस्तो हुनुपर्छ भन्दा पूजामा प्रयोग गरिरहेको दियो कतै फुटेको नहोस्, टुटेको नहोस्, फोहोर नहोस्, किरामकोरा तेलमा नपरेको होस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। फुटेको दियो बाल्यो भने लक्ष्मी रुष्ट हुनुहुन्छ, हाम्रो पूजामा मन लाग्दैन। र त्यो फुटेको दियोमा यदि ज्योति राखेर हामीले बाल्दाखेरि हाम्रो टाउको दुख्ने, चड्कने, शरीरमा अनेक प्रकारको दुखाइहरू हुने, अनेक प्रकारका पीडा हुने, त्यो ऊर्जाले चाहिँ हामीलाई जुन उज्यालोपनहरू जुनबाट आउँछ त्यसले चाहिँ हामीलाई चाहिँ एकदमै असर गरिरहेको हुन्छ। र अर्को कुरा चाहिँ हामीलाई एकदमै रिस उठ्ने, तनाव हुने, डिप्रेसन हुने, यी अनेक प्रकारका बाधाहरू हाम्रो जीवनसँग जोडिने गर्दछन्। र यस कारणले गर्दा दियो बाल्नु अगाडि राम्रोसँग दियो सफा गर्ने अनि पूजा गर्दा कुनै कारणवश बत्ती ननिभोस् यसमा ध्यान दिने र तुरुन्तै यदि निभिहाल्यो भने पनि फेरि हामीले जोतो तुरुन्तै चेन्ज गरेर त्यसलाई परिवर्तन गरेर अर्को ज्योतिरहरू राखेर भगवान्सँग क्षमायाचना गरेर अनि फेरि दियो बाल्ने, यी कार्यहरू हामीले दोहोऱ्याउनुपर्छ। यदि कुराहरूमा हामीले ध्यान दियौँ भने हाम्रो जीवनमा कहिल्यै पनि न त धनको कमी हुन्छ, न त हाम्रो जीवनमा कुनै समस्याहरू आउँछ, न त कुनै बाधा आउँछ, न त कुनै नकारात्मक प्रभावले हामीलाई छुन्छ। किनकि हिन्दू धर्ममा दियो बाल्नेका अत्यन्त महत्त्वपूर्ण सबैभन्दा प्रथम मानिन्छ। दियो कहाँ राख्ने, कसरी राख्ने, कुन दिशामा राख्ने, यी कुराहरू मैले तपाईँलाई सबैलाई जानकारी गराइसकेको छु। यसरी तपाईँले अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि अनेक प्रकारको समृद्धिसँग तपाईँ जोडिन सक्नुहुन्छ, अनेक प्रकारको सुफलहरू प्राप्ति गर्न सक्नुहुन्छ। यो निकै महत्त्वपूर्ण टिप्स रहेको छ। दर्शक महानुभावहरू, यसै गरी मैले अब यहाँ चाहिँ यहाँहरूलाई अर्को कुराहरूमा के कुरामा विशेष रूपमा अगाडि बढ्न भन्छु भने अब यसै गरी दियोको बारेमा हामीले यी कुराहरू गरिराख्दाखेरि अर्को कुरा घरको दीपक प्रज्वलन गर्दाखेरि गल्ती गर्न नहुने कुराहरू त मैले तपाईँ सबैलाई जानकारी गराएँ। अब यस्तै तरिकाले तपाईँले दियो बाल्नुभयो भने घरमा सदा सदा सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुन्छ। घरको मन्दिरमा दियो बाल्दाखेरि यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुहोस्, तपाईँको लागि शुभ हुनेछ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। सबैको जय होस्, सबैको कल्याण होस्। राधे राधे।